नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार कलानिधि दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
मुरी धन्यवाद यहाँलाई पनि।
यहाँ चाहिँ लामो समयदेखि साहित्यका विविध विधामा कलम चलाउँदै आउनुभएको छ। यहाँले खण्डकाव्य, महाकाव्य, निबन्ध, उपन्यास लगायतका विविध विधामा कलम चलाउनुहुन्छ। यहाँको एउटा कविताबाट आजको यो कार्यक्रमको हामी दैलो उगार्छौँ।
कविताको शीर्षक छ खाली खाली भएछु म। के के न छुकी झैँ गर्दै उकाला उक्लिएछु म। चौतारीमा पुगी लामो श्वासमा पुक्किएछु म। असङ्ख्य सपना बुन्दै परेली झिम्किएछु म। भित्रसम्म पुगी छाम्दा खाली खाली रहेछु म। कैयौँ ताण्डवका लागि शिव झैँ उफ्रिएछु म। परिका प्यारमा छमछम नृत्यमा गुन्जिएछु म। उल्का पात कतै होला भन्दै दौडिदिएछु म। उभि जमिनमा हेर्दा खाली खाली भएछु म।
खाली रहेछु म,
दुनियाँ देवता होला हो धरा ठान्थे स्वर्गमा। आमा बाबु अझै अग्ला मान्थे पर्वत हुन् कि म। मिथ्याको गहिरो बाटो अँधेरोमा रहेछु म। ससानो दीपमै खोज्दा खाली खाली भएछु म। पढेँ केही उफ्रिएँ सारा बुझेँ झैँ चम्किएछु म। लेखेँ केही सर्वसंसार लेखेँ झैँ गम्किएछु म। अहिले भित्र पसेँ हेरेँ सन्नाटा सुनसान म। छामे छामिरहेँ जम्मै खाली खाली रहेछु म। पाउँदा मञ्चमा ताली आली माथि चढेछु म। गालीका बातमा रिस घोडा दौडिदिएछु म। पाइला मञ्चमा अहिले सुकेको काठमा छु म। यता हेर्छु उता हेर्छु खाली खाली रहेछु म।
खाली छु म,
पढाएँ हल्लिँदै गर्जी ठाने गुरु ठुलो छु म। विद्यार्थीका नसा छामे बुझाएँ मक्खमा छु म। लात्तले हातले पिट्दै सोचेँ असलमा छु म। अहिले फर्की त्यता हेर्छु खाली खाली रहेछु म।
खाली
खाएँ जागिर पैसाको लाएँ धाक धनी छु म। महिनावारी लिई मक्ख परेरै फर्किएछु म। खात खात गरी जम्मा हठले अग्लिएछु म। आज हेर्छु सबै रित्तो खाली खाली रहेछु म। चाकरीका दुवै हात लम्पसार परेछु म। मभन्दा उथियो ज्यादा घुम्ने कुर्सी चढेछु म। घुम्दा घुम्दै चढ्यो मादो घुमी मात्र रहेछु म। अडी जमिनमा झर्दा खाली खाली रहेछु म।
खाली रहेछु म,
डिग्रीका सोखले चोर्दै सार्दै सिँढी चढेछु म। एचडी पिएचडीका खात खातमै अग्लिएछु म। सिनको सामर्थ्यमा छैन डाक्टर साब भएछु म। भित्र फर्केर के हेर्छु खाली खाली रहेछु म।
खाली रहेछु म,
औला दौला भए सारा अन्यायी धनमा छु म। गरिबका गला घोटी आफूमा आफू डम्म भएछु म। अहङ्कार उठे धक्का अशक्तमा दिएछु म। अहिले सम्झन्छु आफैमा खाली खाली रहेछु म।
खाली रहेछु,
अन्तिम जन्मदा बरु त्यो खाली शुद्ध बुद्ध थिएँ कि म। हुर्कँदा मेटिँदै आफै शुद्ध बुद्धु भएछु म। लोभको मोहको सास फेर्दा लास भएछु म। जिउँदा लास सबै उस्तै खाली खाली रहेछु म। जिउँदा लास सबै उस्तै खाली खाली रहेछु म। धन्यवाद।
खाली खाली रहेछु म। जीवनको यो नश्वरता, जीवनका कुराहरू चाहिँ धेरै छ। मान्छे मै हुँ भन्ने घमण्ड गरे पनि आफू चाहिँ खाली हुन्छ भन्ने भाव चाहिँ अत्यन्त शाश्वत भाव छ यसमा।
एकदम ठिक, सही हो,
यहाँ चाहिँ ओखलढुङ्गाको बिगुटार जस्तो ऐतिहासिक र प्राकृतिक सुन्दर ठाउँमा जन्मिनुभयो।
सही हो।
बाल्यकालमा चाहिँ ओखलढुङ्गाको माटो र पण्डित नन्दलाल दाहाल र मनमाया दाहालको संस्कारले तपाईँको साहित्यिक चेत निर्माणमा कस्तो भूमिका खेल्यो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। अब छोटो समय हो यो, त्यसमा खटाएर भन्नुपर्दाखेरि मेरो परिवारमा 18 जना चाहिँ मान्छे एउटा भान्सामा खाने, अनि आफ्नो जुन भएको जमिन छ त्यसबाट अर्जित जमिनले 3 महिनाभन्दा खान नपुग्ने, बाँकी 9 महिना पर्म अर्म अनि सामन्तका घरमा गएर चाहिँ चाकडी चाप्लुसी गरेर चाहिँ गुजारा गर्नुपर्ने। हेर्नुहोस् है, हो त्यो खालको दयनीय अवस्थामा अब केही त गर्नैपर्छ, नपढी त सुख छैन भनेर त्यहाँबाट राति 12 बजे एक मानु घिउ, त्यो पनि दिदीले चोरेर हालिदिएको, अनि 2 माना च्याख्ला 5 मोर पैसा लिएर चाहिँ राति 12 बजे घरबाट भागेर यो चेतनाको भोक जागेकै कारणले शिक्षा आर्जन गर्नुपर्छ भन्ने एकमात्र उद्देश्य भएको कारणले गर्दा यो राजधानी काठमाडौँमा छिरेपछि बल्ल अक्षर आरम्भ भएको हो मेरो।
ओहो, हजुर।
अनि त्यसपछि अझ तपाईँलाई भनौँ, अब यहाँ त बाँच्नै पर्यो। त्यस बेला अलिकति एउटा सुविधा के थियो भने धनीमानीहरू हुन्थे, उनीहरूले नोकर राख्थे अनि आनन्दले त्यहाँ भात पकाउनु पर्थ्यो, भाँडा माझ्नु पर्थ्यो, अलिकति केही बिग्रियो भने लात्ताले हान्थे, त्यो पनि सहनु पर्थ्यो। यी सारा बुहार्तन खपेर अहिले तपाईँसँग गफ गर्दैछु म।
यहाँले चाहिँ विक्रम सम्वत 2038 सालमा गौरवमय नेपाल कविता सङ्ग्रहबाट चाहिँ सुरु भएको तपाईँको औपचारिक लेखन यात्रा चाहिँ आज 2083मा महाकवि लक्ष्मीप्रसाद देवकोटाको महाकाव्यसम्म आइपुग्दा यो 4.5 दशकको यात्रालाई फर्केर हेर्दा कस्तो लाग्छ यहाँलाई?
हो हो, यो चाहिँ एउटा अचम्म के लाग्छ भन्नुहुन्छ भने मलाई त्यस्तो खासै केही लाग्दैन। किन भन्नुहुन्छ भने नजानिकन नचाहिकन हामी जन्म्यौँ, नचाहँदा नचाहँदै हामीले मर्नुपर्छ नि।
हजुर,
यो बिचको समय कि सुसाइडै गर्नु पर्यो, सुसाइड नगरिकन बाँच्ने हो भने के गरेर बाँच्नुपर्छ। त्यो गर्ने क्रममा लेखेका चिजहरू हुने, गरिएका यात्रा हुने, त्यसैले गर्दा जे आउँछ त्यसलाई सहज रूपमा स्वीकार्ने मेरो बानी छ। हेर्नुहोस्।
कति राम्रो। तपाईँले कविता, खण्डकाव्य, निबन्ध मात्र होइन, अरस्तुदेखि बङ्करसम्म जस्तो दर्शन र यथार्थ मिसिएको उपन्यास पनि लेख्नु भएको छ। विधा परिवर्तन गर्दा एउटा लेखकलाई चाहिँ मानसिक वैचारिक रूपान्तरण गर्न कसरी सजिलो गाह्रो कस्तो हुन्छ?
ए यो चाहिँ बडो महत्त्वपूर्ण तर अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले। जो बल जफ्ती साहित्य लेख्न चाहन्छ नि त्यसको निमित्त एउटा विधाबाट अर्को विधामा हाम फाल्नु पर्दा जटिल अवस्था आउँछ। तर मेरो चाहिँ त्यो के होइन भन्नुहुन्छ नि, म कविता लेख्छु, कविता लेख्दा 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 थाकिसकेपछि निबन्ध लेख्छु। हेर्नु, गद्य कविताको थकानको अन्तिम बिन्दु निबन्ध हो, कुरा बुझ्नु नि त। अनि निबन्धको पनि थकान बिन्दु कथा हो, कथाको पनि थकान अझ व्यापक यात्रा चाहिँ उपन्यास हो।
कथा
त्यसै कारणले गर्दाखेरि उताबाट थाकियो यता, यताबाट थाकियो उता, मेरो त यो क्रम सहज लाग्छ। हेर्नुहोस्, केही आपतै लाग्दैन।
सहज लाग्छ यहाँलाई। यो भित्रको केही दर्शनहरू, केही कुराहरू बताइदिनुहोस् न।
यी भित्रका दर्शनहरू त अब एउटा महाकाव्य छ, त्यो आज आएन यहाँ होइन, विभाजित विश्व भन्ने महाकाव्य, समग्र विश्वका दुईटा रूपलाई, एउटा असल पक्ष प्रकृतिको पनि मान्छेको पनि, एउटा खराब पक्ष, एउटा धनी पक्ष, एउटा गरिब पक्ष, एउटा बिग्रेको पक्ष, एउटा सप्रेको पक्ष, एउटा उचाइमा गएको पक्ष, एउटा चाहिँ तल रहेको पक्ष, त्यो विभाजित विश्वमा देखाएको छ। हेर्नुहोस्, अब यहाँ त देवकोटाका कैयौँ कुराहरू यो महाकवि देवकोटामा चाहिँ लुकेका छन् र त्यो परिवारले सुन्न पनि चाहँदैन सायद। कति यो कृति हेरिसकेपछि धारे हात लाउलान् परिवारहरूले होइन। हो, ती गोप्य कुराहरू पनि छर्लङ्ग साहित्यकार भनेको कहिले गोप्य हुँदैन, त्यस कारणले गर्दा बाहिर आउनुपर्छ भनेर त्यो लेखेँ। हेर्नुहोस् है। अनि गद्य कविता त मेरो पहिल्यैदेखिको उनी हो, अहिले पनि गद्य कविता त बोल्न पनि सकिन्छ, केही आपत्ति भएन त्यसमा। अनि एउटै कुरा तपाईँले सोधे के चाहिँ भन्नुहुन्छ भने यो अरस्तुदेखि बङ्करसम्मको चाहिँ, अरस्तु भनेको विश्वको एउटा ज्यादै असल चरित्र जसले सत्यको वकालत गर्दाखेरि बिख खाएर मर्नु पर्यो, हेमलक नाम गरेको बिख खाएर। यी ग्रिसका दार्शनिक हुन्, पहिला दार्शनिक। अनि अनि अहिले आएको जुन विश्व छ नि, स्वार्थको विश्व, चाहे त्यो अमेरिकालाई हेर्नुहोस्, चाहे इरानलाई हेर्नुहोस्, अहिलेकै युद्ध हेर्नुहोस्, यी सम्पूर्णमा मान्छेको स्वार्थ, लिप्सा, ईर्ष्या, घृणा, त्यो सन्ताप, त्यो कुर्सीको मोह, यी सम्पूर्णलाई मैले बङ्करमा राखेको छु। हेर्नुहोस्, हो तीभन्दा माथि नउक्लिकन संसारमा शान्ति हुँदैन भन्ने कुरा चाहिँ अरस्तु पात्र हो।
कति राम्रो दर्शन छ यहाँको त।
यसरी आइराखेको जीवन छ।
यहाँले हालसालै अब यो वैशाखमा मात्र, अहिले 83को वैशाखमा मात्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको महाकाव्य प्रकाशित गर्नुभयो होइन? देवकोटा आफैमा महाकाव्य हुनुहुन्छ। उहाँकै जीवन र व्यक्तित्वमाथि अर्को महाकाव्य सिर्जना गर्ने प्रेरणा कसरी मिल्यो यहाँलाई? यसका लागि कति वर्षको साधना गर्नुभयो?
ए यो चाहिँ बडो महत्त्वपूर्ण, मेरो लागि चाहिँ महत्त्वपूर्ण प्रश्न हो। किन भन्नुहुन्छ भने म स्वच्छन्दवादी धारबाट कविता लेख्ने मान्छे। देवकोटा नै त्यस्ता कवि हुन् जसले रोमान्टिसिजमलाई पहिलो पटक नेपाली साहित्यमा भित्र्याए होइन। उनका हरेक कृतिहरू हेर्दाखेरि त्यहीँ हराइन्छ क्या। त्यो हराउने व्यक्तित्वलाई नायक बनाएर किन कृति नलेख्ने भनेर मेरो आत्मा बिछिएको हो। हेर्नुहोस्, त्यसमा चाहिँ मेरो सहज स्वाभाविक आत्मा बिछिएको हो। त्यसमा
अनि यसलाई कति समय लाग्यो यो लेख्नको लागि?
6 महिनाभित्रमा मैले लेखिसकेका थिएँ।
यति छिटै?
देवकोटा हरेक पङ्क्ति पङ्क्तिमा महाकाव्य लेख्न सकिन्छ क्या, त्यस्तो रहेछ उनको त।
यहाँले बाछिटा सङ्ग्रह, अस्तित्व र सुसेली जस्ता लघुत्तम विधामा पनि उत्तिकै कलम चलाउनु भएको छ, सक्रिय हुनुहुन्छ। यसमा चाहिँ विभिन्न सम्मानहरू पनि पाउनुभएको छ। महाकाव्य लेख्ने विशाल क्यानभास र बाछिटा जस्तो केही शब्दमा लघुत्तम क्यानभासमा लेख्दा कुनमा बढी चुनौती महसुस हुन्छ यहाँ?
बाफ्रे, तपाईँले कत्रो सोचेर यो प्रश्न बनाउनु भयो, मलाई अचम्म लाग्यो क्या। यो चाहिँ के हो भन्नुहुन्छ भने नि, विधा भनेका कविता र आख्यान होइन।
हजुर।
कविताका दुईटा रूप, गद्य र पद्य। आख्यानका उपन्यास भए, कथाहरू भए, यी भइगए, ती लगभग एकै खाले हुन्। अनि नाटक छ अर्को, जुन लेखिएको पनि छैन, कम लेखिन्छ। त यिनीहरूमा राम्रो किसिमले अभ्यास, साधनाको अभ्यास गरिसकेपछि यी तलका झारेझुरे सम्पूर्ण सहज किसिमले तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यसमा कुनै दिमागै लाउनु पर्दैन, अलिकति नियम बुझेपछि हामी लेख्न सकिहाल्छौँ। तर यहाँ अब अहिले भनौँ कि नभनौँ, अहिले नेपाली साहित्य, अहिले सोध्नु होला तपाईँले, अहिले नेपाली साहित्यको अवस्था कस्तो छ भन्नुहुन्छ भने सम्पूर्ण लेखकहरू यिनी सुसेलीमा, हाइकुमा, त्यो गजलमा, अनि यो मुक्तकमा, अनि चारुमा मात्रै झुमेर बसेका छन्। त्यो त्यहाँ झुम्ने मान्छे एकाध व्यक्ति बाहेकले माथिल्लो विधामा कलम चलाउनु पनि सक्दैन। तिनीहरूको भेडाको जस्तो भिड चाहिँ अहिले नेपाली साहित्यमा जताततै हामी देख्न सक्छौँ। सही किसिमको त्यो कवित्वको चेतमा, त्यो आख्यानको चेतमा, त्यो औपन्यासिक चेतमा, त्यो निबन्धको चेतमा पुग्ने मान्छे खोज्नुभयो भने अहिले खडेरी परेको छ नेपाली साहित्य।
कति राम्रो कुरा ल्याउनु हो। अहिले नेपाली भनौँ न, अब यहाँ त साहित्यका विविध गतिविधिमाहरू चाहिँ एकदमै धेरै लागिरहनु भएको छ। अहिले साहित्यको अब यहाँले भन्नुभयो वर्तमान अवस्था कस्तो छ भन्नुभयो, त्यहाँ कृतिहरू प्रकाशन हुने पठन संस्कृति कस्तो पाउनु भएको छ यहाँले?
यस्तो छ, मेरो चाहिँ मान्यता यसमा फरक छ। हेर्नुहोस्, कृति लेख्ने स्रष्टाको काम हो, लेखेर छोडिदिने, पढुन् नपढुन् यो मतलबको कुरा होइन क्या।
हजुर।
किनभने साहित्यले खान दिँदैन मान्छेलाई, लाउन दिँदैन, बस्न पनि बास दिँदैन, हो होइन? त्यसैले गर्दाखेरि
तर साहित्य लेखेर बाँच्नेहरू पनि त छन्,
बाँच्नेहरू त्यो चोर साहित्य लेखेर बाँच्ने मात्रै हुन् तिनीहरू। चोर साहित्य भनेको के थाहा छ? यही जड भविता भन्छ यसलाई। यही सामान्य किसिमको जीवन बाँच्ने समाजलाई आँखामा छारो हालेर अनि त्यो कृति किनेर बाँच्ने एउटा जमात छ। अनि समूहका समूह चाहिँ एउटा एउटा ठाउँमा गएर चाहिँ पुरा कुनै एउटा संस्थाले चाहिँ त्यो आयोजित गर्छ, त्यसमा स्रष्टाले चाहिँ पुरा तलब पाउँछ, पारिश्रमिक पाउँछ, त्योभन्दा बढी पैसा पाउँछ। त्यो चाहिँ व्यापार हो, हेर्नु, साहित्य होइन। त्यस्ता खालका समूह पनि छन् नेपाली साहित्यमा। तर चोखो साहित्य भनेको, पवित्र साहित्य भनेको, उत्कृष्ट साहित्य भनेको चाहिँ कुनै आशाले स्रष्टाले कसैले पढोस् भन्ने पनि कामना नगरिकन लेखेर बाहिर प्रकाशित गरिदिने हो। त्यसैमा साहित्यको मूल्य हुन्छ,
त्यो चाहिँ मूल्य भएको साहित्य।
मूल्य भएको साहित्य हो। अब किन एकछिन तपाईँलाई मैले किन पढ्ने अहिले भन्नुहोस् त, समय खर्च गरेर यत्र यत्र भोलम कृतिहरू। यहाँ एउटा मोबाइल खोल्यो भने सारा संसार बुझिन्छ।
अनि पाठकले पढोस् भनेर दबाब दिन्छ भने त्यो स्रष्टै होइन क्या। त्यो त इतिहासका निमित्त लेखोस्, राम्रो राम्रो साहित्य लेखोस्, फालिदियोस्, प्रकाशित गरेर एउटा पाटो छ नि त्यसको, इतिहास रहन्छ, इतिहासकारहरूले त्यसलाई लेख्छन्, हेर्छन्, त्यो छँदैछ आफ्नो ठाउँमा। तर पेसामा लागिराखेको मान्छेलाई
होइन, यस्तो हो नि त, अब बोल्नेको चाहिँ अब पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिन्छ होइन।
हो
आफ्ना कृतिहरूमा के छ भन्ने कुरा त त्यो चाहिँ उजागर गर्नुपर्ने हुन्छ नि त।
त्यो ठिक भन्नुभयो तपाईँले। बोल्नेको पिठो कति बेर बिक्छ भने त्यो पिठो बिकेर उसले आर्जन गर्ने के पैसा न हो, पैसा साहित्य होइन नि त।
यहाँले चाहिँ लामो समय शिक्षण पेसामा बिताउनु भयो होइन, अहिले त्यसलाई अवकाश प्राप्त भएर बस्नु भएको छ।
हजुर।
यहाँले चाहिँ कक्षा कोठामा विद्यार्थीहरूलाई ज्ञान बाँड्नु र एकान्तमा बसेर साहित्य सृजना गर्नुमा के कस्ता समानता वा भिन्नता पाउनुभयो?
ए यो त बडो रमाइलो। आज किन हो तपाईँले पहिलेको भन्दा फरक प्रश्न गरिरहनु भएको छ?
फरक त हुनु पर्यो नि सर, फरक हुनुहुन्छ।
अब यहाँ बडो महत्त्वपूर्ण कुरा, म जीवनमा दुईटा कुरा अठोट गरेको, प्रतिज्ञा गरेको मान्छे।
हजुर।
एसएलसी पास गरेको दिन पियनको जागिर खाएर भयो भने काठमाडौँमा बस्छु भनेर प्रतिज्ञा गरे मान्छे। डिग्री पास गरेको दिन लोकसेवाको ल र सेवा आयोगको स म चोप्दिनँ भनेर छोडेको मान्छे, किनभने यी भ्रष्टाचारका चाहिँ क्षेत्र हुन् भनेर छोडेको मान्छे हो। अब अन्तिम अवस्थामा मैले छोड्नुभन्दा 2 वर्ष अगाडि शिक्षक भनेको चाहिँ मान्छे होइन जस्तो लाग्यो क्या मलाई, त्यति फ्रस्ट्रेसन सुरु भएन कुरो बुझ्नु। किन भन्नुहुन्छ त्यसको चाहिँ भने नि, लेख्न नपाइने, पढ्न नपाइने, अध्ययन गर्न नपाइने, बिहानदेखि बेलुकासम्म त्यहाँ चिच्यायो चिच्यायो, ती भेडा बाख्रासँग खेलो, तिनीहरूकै सिँगान पुछेर अनि घर फर्किँदाखेरि थकित भएर आयो, सुतो, अनि बिहान उठेर फेरि के त्यही नित्यकर्म, गोरु जोतिए जस्तो क्या हो। त्यो भएर मैले जागिर छोडेको हो हेर्नुहोस्। तर म शिक्षण पेसामा छौन्जेली विद्यार्थीका आँखाको, अब भन्नु आफैले हुँदैन त, भन्नै पर्ने भयो, आँखाको नानी जस्तो हो हेर्नुहोस्, पढाउँदैन।
अनि यस्तो हो नि त, तपाईँले शिक्षा नदिएको भए त आज ती नानीहरू त अलिकति माथि पुग्दैनथे। त्यो पनि त एउटा कर्म हो, त्यहाँ त्यो नानीहरूबाट नै हामीले धेरै कुरा सिकिरहेको हुन्छौँ नि।
पख्नुहोस्, त्यो चाहिँ मैले, हामी शिक्षण पेसामा या कुनै पनि पेसा लाग्छौँ भने त्यो जागिर खानका लागि हो, पैसा लिनका लागि।
हजुर।
विद्यार्थी त्यहाँ आउँछन् पैसा तिरेर, केही लिउँ यसबाट भनेर, त्यसमा लेनदेन केही छैन हेर्नुहोस्। हो, उनीहरूबाट हामी सिक्छौँ, हामीबाट पनि उनीहरू सिक्छन्, कुरा त्यति हो।
ठिक छ। अनि तपाईँको लेखनलाई चाहिँ के अरे यो शिक्षणले केही मलजल गरे कि गरेन?
लेखनलाई शिक्षणले मलजल गरेन, एउटा चाहिँ गरौँ, एउटा के गरौँ भन्नुहुन्छ भने त्यसबाट उल्टो दिशामा जानुपर्छ, यो जीवन होइन भन्ने कुरा चाहिँ सिकायो।
गरेन। त्यति धेरै फ्रस्ट्रेसन बनायो तपाईँलाई शिक्षणले।
एकदम एकदम एकदम।
अनि 2040 सालमा ममता पुरस्कारदेखि भर्खरै 2081 सालमा पूर्णनिधि पन्त स्मृति पुरस्कारसम्म आइपुग्दा तपाईँले दर्जनौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार सम्मान पाउनुभएको छ होइन? पुरस्कारले लेखकलाई जिम्मेवार बनाउँछ कि महत्त्वाकांक्षी बनाउँछ?
एउटा कुरा फेरि तपाईँले बडो यो पुरस्कार भन्ने कुरा, सम्मान भन्ने कुरा ती हल्का लेखकहरूका निमित्त महत्त्वपूर्ण हो, उनीहरूलाई प्रेरित गराउला। तर जो लेखन कार्यमै समर्पित भएको छ नि, उसलाई पुरस्कारले न त के भन्छ भने उत्साहित गर्छ, न सम्मान र पुरस्कारले चाहिँ उनीहरूलाई के भन्छ भने नपाउनाले निरुत्साहित गर्छ। यसको कुनै अर्थ छैन। अब धन पाउँदाखेरि समस्या केही टर्ला, त्यो अलग कुरा। तर एउटा कुरा यहाँ म तपाईँलाई भनिहाल्छु, यस्ताबाट प्राप्त भएको चिज म कहिले व्यक्तिगत रूपमा खानका लागि, लाउनका लागि, घर परिवारका लागि भनेर खर्च गर्दिनँ। म चाहिँ यही क्षेत्रमा, यो सिर्जनाकै क्षेत्रमा खर्च गर्छु।
खर्च गर्नुहुन्छ।
हजुर
अनि यहाँले 2041 सालमा नै लेखनाथ पदक पाउनुभएको थियो होइन?
हजुर हजुर।
छन्द तरङ्गबाट पनि सम्मानित हुनुहुन्छ यहाँले। नेपाली साहित्यमा शास्त्रीय छन्दको वर्तमान अवस्था, यसको भविष्यलाई कसरी हेरिरहनु भएको छ?
ए यो त झन् तपाईँले पानी खुवाउने विषय सोध्नुभयो। दुईवटा कुरा थियो हेर्नुहोस् नेपाली साहित्यमा त्यस बेला, म नामै लिएर भन्छु, केही आपत्ति छैन। अशेष मल्ल, शैलेन्द्र साकार, विष्णु विभु घिमिरे, दिनेश अधिकारी, यिनीहरू एउटा मञ्च खडा गर्थे हेर्नुहोस्। त्यहाँ खडा गरेर माधव घिमिरेलाई सङ्केत गर्दै यी श्लोकेहरू, यी बाहुनहरू के कविता लेख्छन्, श्लोक पनि कविता हुन्छ भन्थे।
माधव घिमिरे उतापट्टि अर्को मञ्च खडा गर्थे र के गर्थे भन्नुहुन्छ भने माथि आकाशबाट गिद्ध तल हेरिरहेको छ, यहाँ कुवामा पानी छाएर टक्क पानी चुच्चोले टिपेर लग्यो, यस्तो पनि कविता हुन्छ यी गद्य कविहरू भनेर माधव घिमिरे चिच्याउँथे। यी दुईटा कुरालाई सुनिसकेपछि मैले के प्रतिज्ञा गरेको थिएँ भन्नुहुन्छ भने म दुईटै चिजमा गद्य पद्य दुवैमा समान किसिमको धार लिएर अगाडि बढ्छु भन्ने प्रतिज्ञा गरेको थिएँ मैले। हेर्नुहोस्, र अहिले केही समय छन्द कविता एकदमै गद्य कविताले छन्द कवितालाई एकदम हिर्कायो हेर्नुहोस्, ठेल्यो। त्यो बेला तपाईँहरूलाई पनि बडो जानकारीको लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, गद्य कविहरूले छन्द कविलाई ठेल्दा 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 यस्तो भित्तोमा पुर्याए नि, कोही मान्छे छन्दमा कविता लेख्न छोडे त्यो बेला पनि एक्लो सगरमाथा जस्तो भएर उभिने छन्दको हस्ती हो यो हाम्रो रमेश खकुरेल। हेर्नुहोस्, उनलाई यो अर्थमा ऐतिहासिक पुरुष मान्नुपर्छ। त्यसपछि यो वाचन प्रक्रिया सुरु भयो नि, छन्दमा वाचन गर्ने, छन्दका वाचकहरू थुप्रै छन् नारी स्रष्टाहरू, उनीहरूले वाचन गरिसकेपछि छन्दमा यस्तो मोहनी लाग्यो। हेर्नुहोस्, उनीहरूको वाचन सुनेरै मैले एउटा आफै भए सुन्दर भन्ने उतो कविता एउटै छन्द शार्दुल विक्रीडित छन्दमा लेखेको हेर्नुहोस् त। त्यसैले अहिले चाहिँ यो भेद छैन, यो पनि बुझिराख्नुहोस् है।
हजुर।
यो भेद अहिले किन छैन भन्नुहुन्छ भने छन्द एउटा बाटो हो, गद्य पनि एउटा बाटो हो। छन्दमा चाहिँ साँचो बनिराखेको हुन्छ हेर्नुहोस्, त्यो एउटा त्यो बाकस बनिराखेको हुन्छ, त्यसमा लगेर शब्द थुपारिदिएपछि कविता बनिहाल्छ, कुरो बुझ्नु नि त। अब गद्यमा चाहिँ आफैले बाटो निर्माण गर्नुपर्छ। त्यसैले सही किसिमको उच्च स्तरको कविता लेख्न गद्यमा जटिल छ छन्दमा भन्दा। छन्दमा चाहिँ बाटो बनिराखेको हुन्छ, त्यसमा उत्कृष्ट किसिमको भाव हालिदियो भनेदेखि छन्द कविता भइहाल्छ।
छन्द कविता भन्छ।
त्यस कारणले गर्दा असल र उत्कृष्ट, अब यो अहिले लेखेको जस्तो कुरा छोडिदिउँ, उत्कृष्ट कविता लेख्न चाहिँ गद्य कवितामा गाह्रो छ हेर्नुहोस्।
गाह्रो छ,
अहिले दुवै समान किसिमले गइराखेका छन्, यो भेद पनि हटेको छ है। अहिले चाहिँ कवित्व चेतना चाहिन्छ, छन्द र गद्यको भेद राख्नु हुँदैन भन्ने जुन समन्वयक धार हो त्यो धार सबल किसिमले अगाडि बढेको छ। यसमा चाहिँ खुसी मान्नुपर्छ हामीले।
खुसी मान्ने बाटो छ।
अब एकदम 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 त्यसमा
अनि तपाईँले विभिन्न विधामा कलम चलाउनुहुन्छ, सबैभन्दा मन परेको विधा चाहिँ कुन हो तपाईँको?
मन परेको विधा त म जुनमा लेख्न थाल्यो त्यसैमा आनन्द लाग्छ हेर्नुहोस्। तर मलाई मनपर्ने त जति बेला पनि जस्तो किसिमले पनि लेख्न सक्ने गद्य कवितै हो।
गद्य कविता।
गद्य कविता र छन्दमा अनुष्टुप छन्द हेर्नुहोस्, अनुष्टुप छन्दमा यहाँ तपाईँसँगै कुरा गर्न सक्छु म।
अनुष्ठुप छन्द। ल नि त एउटा एक लाइन भनिदिनु पर्यो कविता।
केमा? अनुष्टुपमा?
पहिलाकै भए नि हुन्छ।
पहिलाको पनि आउनु पऱ्यो नि, म भनिदिइहाल्छु, किन म बाँकी राख्दिनँ, झोक्राको मात्रै हो। किन हाँस्छौ तिमी मान्छे, हाँस्नु नै हार जिन्दगी, किन रुन्छौ तिमी मान्छे, रुनु नै हार जिन्दगी, किन नाच्छौ तिमी मान्छे, नाच्नु नै हार जिन्दगी, जम्मै बिर्सी तिमी आफू आफैमा जित जिन्दगी।
वाउ। अनि यहाँको लेखन समय हुन्छ नि, अब कसैलाई चाहिँ बिहान सबेरै लेख्न मनपर्छ, कसैले चाहिँ राति मनपर्छ, तपाईँको लेखन समय चाहिँ कुन हो?
म चाहिँ यो बिहान भात खाएपछि नि 3 घन्टा म सुत्छु हेर्नुहोस्, यो अहिले मेरो सुत्ने टाइम थियो, म सुत्छु। त्यसपछि म जुनसुकै बेला पनि लेख्न सक्छु, त्यो बाहेक मलाई यो ऊ भन्ने छैन।
ए, त्यो बाहेक जुनसुकै बेला लेख्नु। यहाँको बाल्यकालको केही सम्झना योग्य क्षणहरू बताइदिनुहोस् न।
बाल्यकालको सम्झनाको क्षण छ, बडो महत्त्वपूर्ण क्षण चाहिँ यहीँ काठमाडौँ आएर भात पकाएर बस्दाखेरि पख्नुहोस् म तपाईँलाई भन्छु, एउटा यो ओमबहालमा काङ्ग्रेसीहरूको गढमा मैले त्यो राजनीति हेर्नुहोस् है, भात पकाएर बसेँ। एक दिन त्यो बसन्तपुरमा आएर त्यो गम्छा, त्यो पुरै बेसार लागेको गम्छा फेरेर चाहिँ सिमसिम पानी परेको थियो, तरकारी किन्न आएको, यो लौका लिएर गएँ कि। लौका लिएर गइसकेपछि उहाँ लगेर भान्सा मात्रै राखेको थिएँ, त्यहाँ भएका त्यो मालिकहरू भनौँ न त्यस बेलाको शब्दमा, अहिले एकजना त अहिले पनि जीवितै हुनुहुन्छ, उहाँ नाम भन्नु हुँदैन। यसरी भाँच्नुमा भाँच्दाखेरि भित्र किरा परेको छ, के देख्नु, यति पिटाइ यति पिटाइ कुरा छोडिदिनुहोस्।
ल
एउटा घटना त हो यो काङ्ग्रेसी पिटाइ। यहाँ क्षेत्रपाटीमा म 25जना शेर्पा, बाहुन, छेत्री सबै मिक्स भएको 25जनाकोमा भात पकाएर बसेँ। अनि कम्युनिस्टको हेर्नुहोस् है, यो चाहिँ एउटा पाँच थरको कम्युनिस्ट बिचरा अहिले पनि हुनुहुन्छ, उहाँ नमस्ते गर्नुहुन्छ अहिले मलाई। अब म चाहिँ उहाँलाई त्यो झिक्नुहोस् नमस्ते म गर्छु भनेर म गर्छु हेर्नुहोस् है।
अनि तरकारी चाख्ने उहाँको बानी। एक दिन त्यो तरकारीमा नुन कम भएछ, यस्तो पिट्नुभयो लातले, बाफ्रे बाफ्रे तिमीहरू पनि। अब त्यहाँ चाहिँ मैले सहन सकिनँ, हेर्नुहोस् यस्ता पाखण्डीलाई पनि कम्युनिस्ट भन्छन् भनेर उहाँलाई भन्ने। र अर्को काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँले आएर फेरि उहाँलाई यति मार्नुभयो यति मार्नुभयो भनेर यी कहिल्यै नबिर्सिने घटना हुने हेर्नुहोस् मेरो।
पक्कै पनि अब त्यो कुटाइ खाएको घटना त कहाँ बिर्सिन्छ र होइन।
हो त,
अब म चाहिँ केही छोटो प्रश्नहरू सोध्छु यहाँको विचारहरूका लागि, ऱ्यापिड फायर जस्तै।
एकदम
यहाँले चाहिँ आफ्नो मनमा जे लाग्छ त्यही भनिदिनु होला है त।
हजुर।
ओखलढुङ्गाको बिगुलटार प्यारो कि बसिरहनु भएको काठमाडौँको बत्तिस पुतली रातो फुल प्यारो?
अब छोटो भन्नुभएको छ तपाईँले, मेरो चाहिँ के हो भने छोटै हुन्छ यो पनि। म सहरमा बसेर गाउँ बाँचेको मान्छे हो हेर्नुहोस्,
कविता लेखनमा बढी आनन्द आउँछ कि महाकाव्य र उपन्यासमा?
सबैमा
तपाईँको 11वटा कृतिमध्ये मुटुको सबैभन्दा नजिक रहेको कृति चाहिँ कुन हो?
सबै उस्तै हुन्, कुनै छैन।
शिक्षण पेसाबाट पाएका विद्यार्थी कि साहित्यबाट पाएका पाठक तपाईँका लागि उत्कृष्ट पुरस्कार?
साहित्य हो त।
अब यहाँले 2081 को एउटा कृतिको शीर्षक छ खाली खाली भएछु म, अहिले कविता पनि सुनाउनु भयो होइन। के कलानिधि दाहाल साँच्चै भित्रबाट खाली हुनुभएको हो कि सृजनात्मक शून्यता मात्र हो यो?
त्यो चाहिँ पढ्नेले हेर्नेले मात्रै अर्थ लगाउने चिज हो।
अब यहाँको विचारमा जीवन के रहेछ
जीवन भनेको समयलाई आफ्नो नियन्त्रणमा लिएर प्रयोग गरिने चिज हो।
अनि महाकाव्य के हो,
महाकाव्य यो त जीवन र जगतको व्यापक क्षेत्र ओगटेको भीम कायकृति हो महाकाव्य।
साहित्य के रहेछ?
साहित्य चाहिँ नवनवांश, 10वटा मन हुन्छ हेर्नुहोस्, नवनवांश मनको आनन्द भनेकै साहित्य हो।
आहा। अनि सुख के रहेछ,
सुख त अनुभूति हो,
दुःख?
दुःख पनि अनुभूति नै हो।
आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत हुन्छ यहाँलाई?
राम्रो लाग्छ मलाई त, आनन्द लाग्छ।
राम्रो लाग्छ।
किन
अब एउटा कविता सुन्छौँ हामी यहाँको, अनि कार्यक्रमको अन्त गर्छौँ।
ल ल ठिक। यो चाहिँ मुतकारिब मुसम्मन सालिम हो। मलाई छ एउटा रहर जिन्दगीको, मलाई छ एउटा रहर जिन्दगीको, बसाएर बस्ने सहर जिन्दगीको।
वाह, सर जिन्दगीको,
म ठट्टाभरि जन्मिएको छु मान्छे, नदाई हिँडेको बहर जिन्दगीको। त्यस्तै लाग्छ नि मलाई लाग्दा नि। नजानेर आएँ नजानेर जाने, म बेबारिसे हुँ ठहर जिन्दगीको। नरोक्नु कसैले हिँडेका मबाट, छ नै मूल्य ज्यादा प्रहर जिन्दगीको।
जिन्दगीको,
फटाहा लुटाहा छली दाउ खेल्ने, परे सामु खालन जहर जिन्दगीको, परे सामु खालन जहर जिन्दगीको।
जिन्दगीको, जहर जिन्दगीको
यो चाहिँ गजल भयो। मुक्तक पनि भनिदिउँ त एक दुईटा।
भन्ने
दुर्गन्धे गन्धको खेलो टुहुरो राजनीति हो, विवेकमा सधैँ झेल टुहुरो राजनीति हो। विवेक हिउँचुलीमा छ मान्छे असलमा हुने, आए नजिकमा पेल टुहुरो राजनीति हो। अर्को, उल्टो मौसम यो झर्छ झरी झरी यता किन, बिना छाता रुझेको छु घरी घरी यता किन, बासन्ती भएमा फैली दिन्थ्यो गुलाबी बासना, अहिले म हिलोभित्र थरी थरी यता किन। अर्को अन्तिम है, विश्व विशालमा हेरौँ फालु सङ्कीर्णका कुरा, बक्स उदारमा फेरौँ फालु सङ्कीर्णका कुरा, थाङ्ने गन्थनका बात माथि उक्लिन्न चेतयो, गन्धे गाली सबै केरौँ फालु सङ्कीर्णका कुरा। यो यतिमै सिद्धाइदिउँ। अनि के चारु पनि भनिदिउँ एउटा?
एउटा भनिदिनुहोस् न त ल अन्त्यमा।
ल ल अन्त्य है त यो।
हजुर।
सफा कर्म हुने मान्छे पला सुन्दर छन् यता, खोच हुन् भिर हुन् अग्ला थला सुन्दर छन् यता। दम्बरित्ता हुँदा हुन्छन् सफा मानिसका मन, मन यस्ता हुने जम्मै तला सुन्दर छन् यता। खानु लाउनु बा बस्नु सोच रहितका सबै धपक्क चेहरा बल्ने गला सुन्दर छन् यता।
पाउका हुलमा हिँड्ने बिना चाकरका घर झोपडी झोपडी हौन् सच्चा बला सुन्दर छन् यता। अन्तिममा है, भिक्षाका भिख सम्झेर छाप्ने पुस्तकका कर भन्दा दाम बिना बाँड्ने कला सुन्दर छन् यता।
कला सुन्दर छ यहाँ, निकै सुन्दर छ। अन्तमा अहिले जुन नयाँ पुस्ताहरू चाहिँ साहित्य लेख्न चाहन्छन् उनीहरूका लागि केही भन्न चाहनुहुन्छ?
अहिले लेख्न चाहने साहित्यकारहरूको लागि अघि पनि केही भनियो, यो प्रविधाको सानो धमिलो कुवाभित्र पौडिनुभन्दा विधाको विशाल पोखरीमा पौडिसकेपछि ती साना कुवामा पछि पनि खेल्न सकिन्छ। त्यसैले विधामा चाहिँ उक्लने आग्रह मेरा मित्र मित्राणी यो गजल बाचिटा अनेकको मुक्तक अनेकको यसमा चाहिँ घुम्नेहरूलाई आग्रह गर्दछु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
त्यो मात्रै होइन नि, यहाँले म जस्तो एउटा फिस्टोलाई यहाँ ल्याएर यत्रा कुरा गर्न लाउनु यहाँलाई र यहाँको चाहिँ यो एबी न्युज टेलिभिजनका सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद मेरो।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।